सबैजनालाई जय मसीह स्वागत भन्न चाहन्छु। अनि म आशा गर्छु कि प्रभुमा सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र यहाँहरूको प्रार्थना र प्रभुको अनुग्रहमा म पनि एकदमै सन्चै आरामै छु। र हामी एउटा नयाँ दिनमा नयाँ एपिसोडको साथमा आइपुगेका छौँ र विशेष गरिकन आज हामी परमेश्वरको वचन आत्मिक आँखा खोलिनु पर्छ भन्ने विषयमा म कुराकानी गर्न लागेको छु। र विशेष गरिकन तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने, तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला, ताकि आउँदा दिन आउँदा समयहरूमा जब जब पनि म परमेश्वरको वचनलाई यहाँहरूको बिचमा ल्याउने छु अनि यहाँहरू मसँग जोडिन सक्नुहुन्छ र आशिषित हुन सक्नुहुन्छ भन्दै आउनुहोस् हामी आजको वचनको सेवाकालाई हामी सुरु गर्नेछौँ। र हाम्रो आत्मिक आँखा खोलिनुपर्छ। हजुर, पक्कै पनि जबसम्म हाम्रो आत्मिक आँखा खोलिँदैन, जबसम्म हाम्रो आत्मिक आँखा उघ्रिँदैन, जबसम्म हाम्रो आत्मिक आँखाले चाहिँ हाम्रो परमेश्वरको शक्ति र सामर्थ्यलाई देखिँदैन, तबसम्म हाम्रो आत्मिक जीवनमा हामी बढ्न एकदमै मुस्किल हुन्छ। जतिसुकै मण्डलीमा गए तापनि, जतिसुकै सङ्गति प्रार्थना गरे तापनि यदि हाम्रो आत्मिकी आँखा खोलिएको छैन भने चाहिँ हाम्रो जीवनमा अशान्तिको महसुस हामी गर्दछौँ। सानो सानो कुराहरूले पनि हामीले चाहिँ लडाइराखेको अवस्था हुन्छ। बोझका कुराहरूले, रोग बिमारका कुराहरूले हामीलाई सताइराखेको हुन्छ। अनि साँच्चै नै हाम्रो जीवनमा हामी त्यो खुसी नै हामी हुन सकिराखेको हुँदैन है। अनि जति नै पढे पनि वचनहरू हामीले बुझिराखेको हुँदैन, वचनको अर्थको कुराहरू हामीले चाहिँ खोल्न सकिराखेको हुँदैन, जीवनमा परिवर्तनका कुराहरू आइराखेको हुँदैन। आज हामी प्रभु येशू ख्रीष्टलाई त चिन्छौँ भन्छौँ, तर वास्तविक रूपमा प्रभु येशू ख्रीष्टलाई पनि हामीले चिनिराखेका हुँदैनौँ। आउनुहोस् हामी आजको वचनलाई हामी अगाडि बढाउनेछौँ। भजन सङ्ग्रह 119:18 म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ। यहाँ भजन लेखकले भन्छ कि मेरा आँखा खोलिदिनुहोस् है। भजन लेखक चाहिँ यहाँनिर अन्ध भएर, आँखा नदेख्ने दृष्टिविहीन भएर यो वचन लेखिएको, यो भजन लेखिएको होइन। यो कुन आँखाको कुरा गर्दैछ भन्दाखेरि भजन लेखकले आत्मिक आँखाको कुरा गर्दैछ। चाहिँ आत्मिक आँखा खोलिनुपर्छ किन भनेर यहाँनिर हामीले सोध्यौँ भने चाहिँ किन भन्दा भजन लेखकले यसरी भनेको छ, म तपाईँका व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ। तपाईँ परमेश्वरको वचनको कुराहरू, तपाईँ परमेश्वरले जुन नीति नियमहरू राखिदिनु भएको छ, तपाईँ परमेश्वरले जुन जुन कुराहरू चाहिँ वचनमा लेख्नु भएको छ होइन, त्यो कुराहरू चाहिँ म बुझ्नलाई चाहिँ मेरा आँखा खोलिदिनुहोस् भनेर भजन लेखकले यसरी प्रार्थना गरेको कुरा, यसरी भजन गाएको कुरा हामी पाउँदछौँ। आज तपाईँ र मेरो प्रार्थना पनि यस्तै किसिमको हुनुपर्छ। हामी कतिपल्ट मलाई घर दिनुहोस्, मलाई कार दिनुहोस्, मलाई गाडी दिनुहोस्, मलाई पैसा दिनुहोस्, मलाई धन सम्पत्ति दिनुहोस्, मलाई प्रशस्तता दिनुहोस्, मलाई विभिन्न कुराहरू दिनुहोस् भनेर हामी भन्दै गरेका हुन्छौँ। तर वास्तवमा तपाईँ र मेरो प्रार्थना चाहिँ यस्तो हुनुपर्ने हो कि मेरो आँखा खोलिदिनुहोस्, मेरो आँखा खोलिदिनुहोस्। कतै तपाईँ र मेरो आँखा पनि यसरी बन्द पो छ कि है? हामीले यो कुरालाई विचार गर्नुपर्छ। एफिसीको पुस्तक 1 अध्यायको 17 र 18 पदमा पावलले यसरी भन्छ, एफिसीका मण्डलीहरूलाई यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। उसले गरेको प्रार्थना हो यो चाहिँ, पावलले गरेको एफिसीको मण्डलीहरूका लागि, मण्डली परिवारका लागि गरेको प्रार्थना चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ ज्ञानमा र बुद्धि र प्रकाशको आत्मा देऊन् भनिकन प्रार्थना गरेको कुरा। अनि 18 पदले यसरी भन्छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूका हृदयका आँखा चाहिँ उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूको उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक भनिकन यहाँनिर लेखिएको कुराहरू हामी पाउँदछौँ। हालेलुया। अनि हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्दो रहेछ त आज भन्दै गर्दाखेरि चाहिँ हाम्रो प्रार्थना चाहिँ निश्चय पनि परमेश्वरले मलाई किन चुन्नुभएको हो, हैन? परमेश्वरले मलाई चाहिँ किन चाहिँ छान्नुभएको हो, परमेश्वरले मलाई किन बोलाउनु भएको हो भन्ने कुरा बुझ्नको लागि चाहिँ उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो, उहाँले त तपाईँ र मलाई किन चुन्नुभयो भन्ने कुरा आज तपाईँ र मैले के बुझेका छौँ? आज मलाई किन परमेश्वरले बोलाउनु भयो, के काम गर्नको लागि उहाँले तपाईँ र मलाई बोलाउनु भयो भन्ने कुरा आज के तपाईँले बुझ्नु भएको छ? के हामीले बुझेका छौँ? आज यो किसिमको प्रार्थना तपाईँ र मेरो हुनु जरुरी छ। अनि यो कुराहरू बुझ्नको लागि चाहिँ यहाँनिर भनेको छ कि हाम्रो आँखा चाहिँ उज्यालो हुनुपर्दछ। यो आँखा चाहिँ आत्मिकी आँखाको कुरा गरेको हो। हाम्रो शारीरिक आँखा खोलिएको छ, मैले तपाईँलाई देख्न सक्छु, तपाईँले मलाई देख्न सक्नुहुन्छ, तर जबसम्म आत्मिकी आँखा खोलिँदैन, साँच्चै नै परमेश्वरको बोलावट के हो, परमेश्वरको मलाई किन चुन्नुभयो, परमेश्वरले मेरो जीवनमा के चाहनुहुन्छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ हामीलाई निश्चय पनि हाम्रो हृदयको आँखा, मनको आँखा, आत्मिकी आँखा खोल्नु जरुरी छ भनिकन पावलले एफिसीका मण्डलीको निम्ति गरेको प्रार्थनाद्वारा पनि हामीले बुझ्न सक्दछौँ। अब बाइबलमा केही उदाहरणहरू यहाँहरूको बिचमा म पेश गर्नेछु। बाइबलमा दोस्रो राजा 6 अध्यायको 17 पदमा गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो भनेर लेखेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसको मतलब चाहिँ के हो भन्दा त्यहाँ दुश्मनहरूले चाहिँ एलिसालाई पक्रनको लागि, एलिसालाई मार्नको लागि चाहिँ त्यहाँनिर ठुलो सैन्य दलहरू चाहिँ त्यो ठाउँमा, त्यो ऊ बसेको, ऊ आराम गरेको, ऊ सुतेको घरको वरिपरि, उसको घरको वरिपरि त्यहाँनिर चाहिँ आएर बसेको हुन्छ। अनि बिहान उसको चाकरले ढोका खोल्न जाँदै गर्दाखेरि यसो बाहिरतिर हेर्दै गर्दै ठुलो सेना चाहिँ बाहिर कुरेर बसेको कुराहरू हामी पाउँदछौँ है। किन भन्दाखेरि यो एलिसाले चाहिँ जहिले पनि, के भन्छ, जहिले पनि एलिसाले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ अरामका राजाले इजरायलसित गर्न लागेको हरेक कुराहरूको चाहिँ विस्तृत जानकारीहरू चाहिँ दिने गर्थे है, बचाउने गर्थे अनि होसियारी हुन्थे इजरायलका राजा है। यस कारणले गर्दाखेरि यो अरामी राजालाई यो कुरा मन परेको थिएन, उसले गरेको काम मन परेको थिएन। यस कारणले गर्दाखेरि ऊ कहाँ बसेको छ भनेर पत्ता लगाउन लगाएर त्यहाँनिर चाहिँ ऊ बसेको ठाउँमा चाहिँ उनीहरू आएको कुराहरू यहाँनिर हामीले माथि पढ्यौँ भने चाहिँ हामी यो कुरा पाउन सक्छौँ। अनि जब एलिसाका चाकर चाहिँ बाहिर बिहान ढोका खोल्नको लागि हेर्न जाँदाखेरि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ ठुलो सैन्य दल चाहिँ उसलाई पक्रनको लागि रेडी अवस्थामा बसेको त्यहाँनिर हामी देख्छौँ। अनि त्यसपछि के हुन्छ भन्दाखेरिमा चाहिँ ऊ एकदमै डराउँछ, उसको चाकर चाहिँ, उसको नोकर चाहिँ एकदमै डराउँछ है। त्यो दुश्मनले अब आक्रमण गर्न लागेको छ, पक्रिन लागेको छ, मार्न लागेको छ भन्ने कुरालाई देख्दै गर्दाखेरि चाहिँ ऊ एकदमै डराउँछ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि दौडेर आएर उसलाई भन्छ कि हामीले पक्रनको लागि अथवा तपाईँलाई पक्रनको लागि चाहिँ है ठुलो सैन्य दल चाहिँ बाहिर आइराखेको छ, बसिराखेको छ भन्ने कुरा जब उसले भन्दछ, ऊ एकदमै डराउँछ। अनि त्यसपछि यहाँनिर एलिसाले यसरी भन्छ, के अरे, एलिसाले प्रार्थना गर्छ परमेश्वरसँग है। 17 पदमा यसरी भन्छ उसले कि हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस्। भनेको मतलब एलिसाले आफ्नो चाकरको, नोकरको चाहिँ आँखा खोलिदिनको लागि परमेश्वरसँग बिन्ती गरेको छ र खोलिदिनुहोस् र यसले देखोस् भनेर प्रार्थना जब गर्छ, तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो भनेर भन्छ। यहाँबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कतिपल्ट तपाईँ र मेरो जीवनमा दुष्टले आक्रमण गरिराखेको हुन्छ। तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो शरीरको क्षेत्रहरूमा, तपाईँ र मेरो पढाइको क्षेत्रहरूमा, तपाईँ र मलाई लडाउनको लागि दुष्टले विभिन्न आक्रमणहरू गरिराखेको हुन्छ। अनि त्यो अवस्थामा चाहिँ तपाईँ र म छटपटाहटमा पुगिराखेको हुन्छौँ, अशान्तिमा पुगिराखेको हुन्छौँ, होइन? विभिन्न त्यसको आक्रमणको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा विभिन्न किसिमका कुराहरू हामी भोग्दै गरेका हुन्छौँ। एउटा एकदमै त्यो लडाइँको एउटा समयबाट भएर तपाईँ र मेरो जीवनहरू बिताइराखेको हुन्छौँ। अनि के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू हामीलाई थाहा भइराखेको हुँदैन। हामी अन्यलतामा पुगिराखेको हुन्छौँ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ त्यो अवस्थाबाट भएर तपाईँको जीवन तपाईँले बिताउँदै हुनुहुन्छ भने, दुष्टले तपाईँलाई आक्रमण गर्दैछ, संसारका मानिसहरूले तपाईँलाई आक्रमण गर्दैछ, तपाईँ लड्नेवालामा हुनुहुन्छ, तपाईँ हारेको जस्तो तपाईँलाई लागिराखेको छ, तपाईँको जीवनमा सङ्कष्ट छ, बिमार छ, विभिन्न परिस्थितिहरूले तपाईँलाई आक्रमण गरिराखेको छ भन्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले तपाईँको आत्मिकी आँखा तपाईँले बन्द गर्नुभएको छ अथवा तपाईँले तपाईँको आत्मिकी आँखा चाहिँ तपाईँको उग्रिएको छैन। यस कारणले गर्दाखेरि तपाईँ यो परिस्थितिमा हुनुहुन्छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्। आज तपाईँ यो अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँले परमेश्वरसँग बिन्ती गर्नुहोस्, प्रार्थना गर्नुहोस् कि प्रभुलाई भन्नुहोस् कि प्रभु, मेरो आत्मिकी आँखा खोलिदिनुहोस्। जब आत्मिक आँखा खोल्दछ, यो परमेश्वरले खोलिदिनुहुन्छ यो चाकरको, अनि उसले के देख्छ भन्दाखेरि चाहिँ नि उनीहरूको सैनिकहरू भन्दा पनि ठुला ठुला सैनिकहरू, थुप्रै सैनिकहरूले चाहिँ नि त्यो पहाड वरिपरि घेरेर बसेको है। यहाँ के भन्छ, अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्दछ भन्छ। तपाईँ र मेरो निम्ति परमेश्वरले सारा स्वर्गदूतहरू, स्वर्गका सेनाहरू तपाईँ र मेरो निम्ति खटाइदिनु भएको हुन्छ। तर ती सबै के त भन्छ, आत्मिकी हुन् है, आत्मिक, जो चाहिँ देख्न सक्दैनौँ हामीले, तर परमेश्वरले हामीलाई त्यस प्रकारले सुरक्षा दिनुहुन्छ। र तपाईँ र मेरो आत्मिक आँखा जबसम्म उग्रिँदैन, त्यो कुराको तपाईँ र मैले चाहिँ महसुस गर्न सक्दैनौँ। त्यो कुरा जबसम्म तपाईँ र मैले देख्न सक्दैनौँ है, साँच्चै नै तपाईँ र मेरो जीवनमा बेचैन हुन्छ। र तपाईँ र मैले चाहिँ हाम्रो आँखाले चाहिँ, हाम्रो आत्मिकी आँखाले चाहिँ जब त्यो कुरालाई देख्न थाल्छौँ नि, अनि हाम्रो जीवनमा आउँदै गरेको समस्याभन्दा पनि है, हाम्रो जीवनमा आउँदै गरेको अशान्तिका कुराहरूभन्दा पनि ठुला ठुला सैनिकहरू चाहिँ होइन, शक्तिशाली अग्निमय रथहरूलाई चाहिँ, घोडाहरूलाई चाहिँ हामी देख्न थाल्दछौँ। जब तपाईँ र मैले चाहिँ परमेश्वरको त्यो शक्ति र परमेश्वरको सामर्थ्य, परमेश्वरको त्यो कृपा, परमेश्वरले पठाउनु भएको आफ्ना सेनाहरू तपाईँ र मैले देख्न थाल्दछौँ नि, अनि त्यो दुष्टबाट आउने त्यो साना साना कुराहरू चाहिँ हाम्रो जीवनबाट टलेर जान्छ, हाम्रो जीवनबाट हटेर जान्छ। यस कारणले गर्दाखेरि हाम्रो आत्मिकी आँखा चाहिँ खोलिनु जरुरी छ। मेरो प्रिय मण्डली परिवार, तपाईँको आत्मिकी आँखाको लागि है आज तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। मेरो आत्मिकी आँखाको लागि मैले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि नभए त हामीलाई सानो सानो कुरा पनि ठुला ठुला भएको जस्तो, एकदमै गाह्रो कठिन भएको जस्तो हामीलाई लाग्दछ। आज म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। दाउद एकदमै सानो हुन्छ है, एकदमै कदमा पनि सानो, एकदमै उमेरमा पनि सानो, तर तपाईँलाई थाहा छ गोलियत चाहिँ एकदमै ठुलो हुन्छ। तर पनि सानो दाउदले चाहिँ गोलियतले के गर्छ त? मारिदिन्छ, जितिदिन्छ। वास्तवमा यहाँनिर दाउदले भन्दा पनि यहाँनिर चाहिँ परमेश्वरले दाउदको निम्ति लडाइँ लडिदिनु भएको थियो। तपाईँ र मेरो लडाइँ चाहिँ परमेश्वरले लडिदिनुहुन्छ है। तपाईँको लडाइँ, तपाईँको समस्यासँग जुझ्ने चाहिँ को हो त? परमेश्वर हुनुहुन्छ। तपाईँलाई जहाँबाट आक्रमण भइरहेको छ, त्यो आक्रमणको है, आक्रमण गर्नेलाई परास्त गर्ने शक्ति चाहिँ कोसँग छ त? तपाईँसँग छैन।
तर तपाईँ भित्र हुनुभएको येशू ख्रीष्टसँग छ, परमेश्वरसँग छ। यस कारणले गर्दाखेरि लडाइँ परमेश्वरले लड्न दिनुपर्छ। हालेलुया। तपाईँको आत्मिक आँखा जब खुल्छ नि, तपाईँको लागि लड्दै गर्नुभएको येशू ख्रीष्टलाई तपाईँले देख्न सक्नुहुन्छ। गोलियतले होइन, तर गोलियतभित्र हुनुभएका परमेश्वरले गोलियतको निम्ति लडाइँ लड्नुभएको हामी देख्दछौँ। आज हामी लडाइँ गर्ने क्रममा आफ्नो परिवारसँग, आफ्नो मण्डलीभित्र पनि है, विभिन्न विषयलाई लिएर हामी मानिसहरूसँग हामी लडाइँ गरिराखेका हुन्छौँ। तर हामीलाई प्रभुको वचनले भन्छ, हाम्रो लडाइँ चाहिँ मानिससँग होइन है, हाम्रो लडाइँ चाहिँ मानिससँग होइन, तर हाम्रो लडाइँ चाहिँ कोसँग हो त भन्दाखेरि चाहिँ दुष्टसँग हो है। यस कारणले गर्दाखेरि दुष्टसँग लड्ने शक्ति चाहिँ, दुष्टलाई हराउन सक्ने शक्ति चाहिँ आज परमेश्वरमा छ। यस कारणले गर्दाखेरि हाम्रो आत्मिकी आँखा खोलिनु जरुरी छ। जब आत्मिकी आँखा खुल्दछ, हाम्रो परमेश्वरले हाम्रो निम्ति लड्दै गर्नुभएको हामी देख्न सक्नेछौँ। अर्को एउटा उदाहरणमा म तपाईँलाई लान चाहन्छु। लुकाको पुस्तक 24 अध्यायको 16 पदमा गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो। तर तिनीहरूका आँखा उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ है? अब उनीहरूले के बहस गरिरहेका थिए भन्दाखेरि चाहिँ येशू ख्रीष्टको विषयमा उनीहरूले कुरा गर्दै उनीहरू चाहिँ हिँड्दै थिए है। अनि त्यसपछि हामीले एकैचोटि तल हामी 30 र 31लाई हामी पढ्नेछौँ। जब येशू तिनीहरूसँग खाना बस्नुभयो र उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो, तब तिनीहरूका आँखा खुलेर तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो भनेर लेखिएको छ। जबसम्म हेर्नुहोस् है, यो दुईजना व्यक्तिहरूले येशू ख्रीष्टलाई चिनेकै थिएन। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको प्रभु हुनुहुन्छ भन्ने कुरा येशू ख्रीष्टसँग बोल्दै थिए यिनीहरू, येशू ख्रीष्टसँग हिँड्दै थिए यिनीहरू, तर पनि येशू ख्रीष्टले भनेका कुराहरू होइन उनीहरूले चाहिँ बुझ्नै सकिराखेको थिएन है। हामीले माथि हेऱ्यौँ भने त्यहाँनिर धेरै कुराहरू भएको छ, त्यो कुराहरू बुझ्नै सकिराखेको थिएन। तर चाहिँ 30 र 31 पदमा आएर चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि, आउनुहोस्, हाम्रो घरमा तपाईँ आउनुहोस् भनेर उनीहरूले स्वागत गर्दछन्। त्यसपछि उनीहरूसँगै खानपिन त्यहाँनिर हुँदछ है। अनि खानपिन भइसकेपछि अनि यहाँनिर 30 पदमा हामी हेऱ्यौँ भने यहाँ लेखिएको छ, जब येशू तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो भनेर लेखिएको छ है। जब त्यो आशीर्वाद दिँदै येशू ख्रीष्टले चाहिँ रोटी दिनुहुन्छ, यसको मतलब चाहिँ के हो भन्दा, यो रोटी भाँच्नु भनेको के हो, के जनाउँछ भन्दा, यो के को सङ्केत हो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ सङ्गति हो है, यो चाहिँ प्रार्थना हो, सङ्गति हो। जब यिनीहरू सङ्गतिमा बसे, जब यिनीहरूले प्रार्थना गरे, प्रार्थनामा उनीहरू सहभागी भए, अनि पछि बल्ल मात्रै उनीहरूले चाहिँ उहाँ चाहिँ येशू हुनुहुँदो रहेछ भन्ने कुरा उनीहरूले चिनेको कुरा चाहिँ यहाँनिर 31 पदले जनाउँदछ। भन्न खोजेको कुरा, आज येशू ख्रीष्टलाई कतिपल्ट हामीले बुझ्न सकिराखेको हुँदैन है। येशू ख्रीष्टलाई जुन रूपमा तपाईँ र मैले चिन्नुपर्ने हो, आज तपाईँलाई थाहा छ, आज कतिजना व्यक्तिहरूको लागि चाहिँ येशू ख्रीष्ट के मात्रै हुनुभएको छ भन्दा उहाँ चाहिँ झाँक्री जस्तो मात्रै हुनुभएको छ, उहाँ चाहिँ डाक्टर जस्तो मात्रै हुनुभएको छ। कतिको लागि चाहिँ शारीरिक रूपमा निको हुनको लागि मात्रै आज मानिसहरू आइराखेको छ है। अनि कतिजनाको लागि चाहिँ आज येशू ख्रीष्ट चाहिँ के मात्रै हुनुभएको छ भन्दा धन सम्पत्तिको लागि मात्रै आज येशू ख्रीष्टमा गयो भने चाहिँ, चर्चमा गयो भने चाहिँ मान्छे धनी हुन्छ अरे भन्ने किसिमले, आज त्यो किसिमले चाहिँ आज डलर दिन्छ अरे भन्ने किसिमले चाहिँ आज मानिसहरू मण्डलीमा आइराखेको छ। उनीहरूको लागि के मात्रै भइरहेको छ भन्दा येशू ख्रीष्ट चाहिँ धन सम्पत्ति दिने परमेश्वर मात्रै भइरहेको छ। अनि आज म तपाईँलाई सोध्न चाहन्छु कि येशू ख्रीष्ट तपाईँको लागि चाहिँ के हुनुहुन्छ? आज येशू ख्रीष्टलाई तपाईँले कुन रूपमा पछ्याउँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्ट सामर्थ्यवान प्रभु हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई अति नै प्रेम गर्ने प्रेमिलो हुनुहुन्छ। एउटै कुरामा, एउटै शब्दमा भन्ने हो भने येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ भने सबै कुराको स्रोत हुनुहुन्छ। जे पनि तपाईँ र मलाई चाहिन्छ, हरेक कुराको स्रोत चाहिँ येशू हुनुहुन्छ। आमेन। येशू हुनुहुन्छ।
यस कारणले गर्दा आज येशूलाई तपाईँ र मैले सही तरिकाले चिन्नु हो भने आज तपाईँ र म चाहिँ सङ्गतिमा है, यो व्यक्ति दुईजना व्यक्ति जस्तै प्रार्थनामा तपाईँ र म जानु जरुरी छ। उनीहरूको आँखाहरू चाहिँ कति बेला उघ्रिए भनेर भन्दाखेरिमा चाहिँ मत्ती 24:16 ले भन्छ, उनीहरूको आँखा चाहिँ बन्द गरिएको थियो अथवा बन्द भएको थियो, आत्मिकी आँखा येशू ख्रीष्टलाई नचिन्ने उनीहरू भएको थियो भनेर भन्छ। तर 30 र 31 पदमा तपाईँ र हामीले हेऱ्यौँ भने चाहिँ जब उनीहरू प्रार्थना गर्छ, उनीहरू सङ्गतिमा सहभागी हुन्छ, उनीहरूको आँखा चाहिँ उघ्रिएको छ है। अनि आज येशू ख्रीष्टलाई सही तरिकाले तपाईँले चिन्नु हो भने, हामीले चिन्नु हो भने चाहिँ आज येशू ख्रीष्टसँग सङ्गति गर्नु जरुरी छ। आज येशू ख्रीष्टसँग चाहिँ येशू ख्रीष्टको वचनहरू चाहिँ तपाईँ र मैले सुन्नु जरुरी छ। जति तपाईँ र मैले प्रभुको वचनलाई सुन्छौँ, जति तपाईँ र मैले प्रभुको वचन, प्रभुको सङ्गतिमा सहभागी हुन्छौँ, त्यति नै तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई अझै गहिरो रूपमा हामी चिन्न सक्छौँ। आमेन। उत्पत्तिको पुस्तकमा एकचोटि म तपाईँलाई लैजान चाहन्छु। उत्पत्तिको पुस्तक 2 अध्यायको 19 पदमा हामी यहाँनिर हेर्छौँ, तब परमेश्वरले तिनका आँखा खोलिदिनुभयो र तिनले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। यो समयमा चाहिँ के भएको छ भन्दा अब अब्राहम र साराबाट चाहिँ यो हागार चाहिँ छुटेर होइन उनीहरूले चाहिँ पठाइदिएको कुराहरू छ। अनि उनीहरू चाहिँ एकदमै अब रुन लागेको छ, किन भन्दाखेरि सानो बालक है, इस्माएल हुन्छ त्यहाँनिर। अनि ऊ एकदमै के भन्छ, पानी सिद्धिएको छ, एकदमै हालत होइन, एकदमै खराब हालतमा उनीहरू पुगिसकेको छ। अब कहाँ जाने, के गर्ने, कसो गर्ने, कुनै पनि अब उनीहरूको अगाडि केही पनि देखेको छैन। अनि यहाँनिर वचनले के भन्छ भन्दाखेरि, तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो भन्छ। हेर्नुहोस् है। अनि त्यसपछि जब उसको आँखा खुल्छ, अनि त्यसपछि उसले के देख्छ भन्दाखेरि चाहिँ एउटा पानीको कुवा उसले देखेको हुन्छ, देखेको छ र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिन्छ। यहाँ यो वचनबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, हामीले धेरै सङ्घर्ष गरिराखेका हुन्छौँ, हामीले धेरै कुराहरूमा हामी चाहिँ सङ्घर्ष गर्दै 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 लास्टमा गएर चाहिँ हामी थकित अवस्थामा पुगिराखेको हुन्छौँ, होइन? जीवनमा हार खाएर चाहिँ हामी बसिराखेका हुन्छौँ। कसो गर्ने, के गर्ने, होइन भनेर त्यो गर्दा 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 पनि केही पनि फाइदा भइराखेको हुँदैन जीवनमा। अनि हामी के गर्छौँ भन्दाखेरिमा चाहिँ, अब चाहिँ म मर्नेछु, अब चाहिँ म बाँचेर काम छैन। हेर्नुहोस् है, आज तपाईँ पनि यस्तै अवस्थामा हुनुहुन्छ होला, हागार जस्तै, होइन? खानाको लागि, पिउनको लागि, लाउनको लागि, कामको लागि, भविष्यको लागि सोचेर, अनेकौँ कुराहरूलाई सोचेर तपाईँ सायद थकित हुनुभएको होला। तपाईँले भनेको जस्तो कामहरू सायद तपाईँको भएको छैन होला, होइन? जीवनमा तपाईँ हार खाएर तपाईँ हिँडिराख्नु भएको छ होला। आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु कि तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले आफ्नो आत्मिक आँखा खोलिदिनुहोस् भनेर परमेश्वरसँग तपाईँले सहायता माग्नुहुन्छ नि, परमेश्वरले तपाईँको आँखा खोलिदिनुहुन्छ। अनि तपाईँलाई थाहा छ एउटा कुरा, यो कुवा यहाँ जति पनि कुरा गरिएको छ, कुवाको विषयमा छ, त्यो कुवा परमेश्वरले त्यही नै बेला बनाउनु भएको होइन, बनाएर दिनुभएको होइन। तर खास कुरा चाहिँ के भएको थियो भनेदेखि उसको आत्मिकी आँखा बन्द भएको कारणले गर्दाखेरि, उसको आँखा बन्द भएको कारणले गर्दाखेरिमा चाहिँ उसले त्यो कुवा देख्न सकिराखेको थिएन। यदि यो व्यक्तिको आँखा नखोलिदिएको भए उसले आफ्नो जिन्दगीलाई समाप्त गर्थ्यो, होइन? आफ्नो बालक पनि र आफ्नो जीवन पनि समाप्त गर्ने अवस्थामा पुगिसकेको थियो। तपाईँ र म पनि यस्तै अवस्थामा छौँ भने आज तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले चाहिँ त्यो कुवा देखाउनुहुन्छ, परमेश्वरले चाहिँ त्यो आशिषको मूललाई देखाउनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँको लागि जुन ठाउँ स्थान राख्नु भएको छ, त्यो कुरा परमेश्वरले तपाईँलाई देख्न सक्ने तपाईँ बन्नको लागि प्रभुले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। अनि त्यहाँबाट तपाईँले त्यो कुरा प्राप्त गर्नुहुन्छ जुन कुरा चाहिँ तपाईँले चाहेको थियो। आमेन। आज जीवनमा हताश, निराश, विभिन्न अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँ रोइराख्नु भएको छ, तपाईँ समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, होइन, हस्पिटलको बेडमा हुनुहुन्छ, तपाईँ जहाँ पनि हुनुहुन्छ, जस्तो पनि हुनुहुन्छ, मानिसलाई होइन, तर तपाईँले परमेश्वरसँग गुहार माग्नुहोस् है, परमेश्वरसँग गुहार माग्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँको आत्मिकी आँखा जब परमेश्वरले खोल्नुहुन्छ नि, परमेश्वरले सबै कुरा तपाईँको लागि जुटाइसक्नु भएको छ भन्ने कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है। परमेश्वरसँग जति तपाईँ नजिक आउनुहुन्छ, झनै तपाईँ परमेश्वर तपाईँको नजिक आउनुहुन्छ। अनि तपाईँको लागि परमेश्वरले हरेक कुराहरूको प्रावधान, हरेक कुराको परमेश्वरले जुटाइसक्नु भएको कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अनि तपाईँ आफ्नो जीवनमा खुसी र आनन्दित तपाईँ हुन सक्नुहुन्छ। तपाईँलाई थाहा छ हन्नाको विषयमा, उसको छोरा थिएन, सन्तान थिएन, निसन्तान। अनि उसको आफ्नो सौते, होइन, सौताले पनि एकदमै सताउने, एकदमै गाह्रो कठिन परिस्थितिमा जब उसले आफ्नो दुःखलाई नै, आफ्नो आँसुलाई नै परमेश्वरको अगाडि लग्छ, अनि जसै उसले प्रार्थना गर्छ, अनि लगतै उसको के हुन्छ त? परमेश्वरले उसको कोखलाई छोइदिनुहुन्छ। उसको कोखमा है बच्चा आउँदछ। तपाईँ र मेरो जीवनमा पनि यस्तै अवस्थामा तपाईँ र म, यस्तै कठिन परिस्थितिमा तपाईँ र म हुन्छौँ। आज त्यो परिस्थितिलाई, आज त्यो समस्यालाई लिएर चाहिँ परमेश्वरको चरणमा हामी जानुपर्दछ। परमेश्वरले हाम्रो आँखा खोलिदिनुहुन्छ। परमेश्वरले नबनेका कामहरू बन्नमा सहायता गर्न सक्नु, उहाँले सहायता गर्नुहुन्छ है। तपाईँको लेखाइ, तपाईँ पढाइको लागि तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँ चिन्तित नहुनुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँ विदेशको प्रोसेसमा हुनुहुन्छ, धेरै समय भयो काम नबनेको, परमेश्वरमा तपाईँले राख्नुहोस्, तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। जुनसुकै कठिन परिस्थितिहरू पनि तपाईँले परमेश्वरलाई सुनाउनुहोस्, परमेश्वरलाई देखाउनुहोस्, परमेश्वरको नजिकमा आउनुहोस्, परमेश्वरसँग आशा गर्नुहोस्, भरोसा गर्नुहोस्। पृथ्वीमा भएको होइन, तर माथिको कुराहरूलाई खोजी गर भनेर प्रभुको वचनले भन्छ। आज मानिसमा आशा गर्ने होइन, तपाईँ र मेरो आशा अनि भरोसा चाहिँ परमेश्वरमा राख्नु जरुरी छ। किनभने गुहार सुन्ने, प्रार्थना सुन्ने, हरेक परिस्थितिमा सहायता गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि निरन्तर हामी सङ्गतिमा, निरन्तर हामी प्रार्थनामा लाग्नुपर्दछ। जति धेरै प्रार्थना गर्छौँ, जति धेरै हामी वचनबाट सुन्छौँ, परमेश्वरले हाम्रो आत्मिकी आँखा चाहिँ खोल्दै लैजानुहुन्छ। अनि तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो पक्षमा भएर लडाइँ लड्ने चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। कहिले पनि निराशा र तपाईँ र म दुःखमा, चिन्तामा बस्नु हुँदैन। प्रभुले हामी सबैजनालाई अनुग्रह गरून्। र अन्त्यमा तपाईँ यो वचनबाट आशिषित हुनुभयो भने लाइक गर्न सक्नुहुन्छ, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुन्छ। र यसरी नै हामी आउँदा समय, आउँदा दिनहरूमा प्रभुको वचनबाट सिक्दै, बुझ्दै अनि बुझाउँदै जानेछौँ। प्रभुले हामी सबैजनालाई सहायता गरून्। आमेन। जय मसीह।